भाउजू नरुनु, ठिक छ, कमजोर हुनुहुन्छ अब
ठिक छ, धेरै
अब हाम्रो यो हाम्रो नेवी सङ्घको जिल्ला सभापति उहाँले नै हामीलाई भेटघाट गरिरहनुहुन्छ होइन।
नरुनु भाउजू।
केही पर्दा पर्दा हामी सहयोग गर्छौँ। यो मात्रै होइन, तपाईँलाई अप्ठ्यारो पर्दा अरू बेला पनि हामी सहयोग गर्छौँ र बच्चा हामी पढाउने कुरा त छँदैछ। लिएर नभए राख्नु दिनु होला समाउनु है।
त्यो समाउनुहोस् उहाँले हात
अहिले त्यहीँ राख्नुहोस्।
यो जुन दिएको सहयोग हो त्यो तपाईँ आफै राख्नुहोस् है।
अहिले एकछिन अहिले राख्नु, त्यहाँ राख्नु। अब तपाईँको नातिनीलाई हामी बिएसम्म भन्छ अथवा स्नातक तहसम्म भन्छ अथवा ब्याचलर भन्छ, हामी त्योसम्म चाहिँ हामी त्यहीँ पढाउने व्यवस्था हामी गरिदिन्छौँ। कुनै पनि स्कुलमा, प्राइभेट स्कुलमै राखेर गरिदिन्छौँ हामी। प्राइभेट स्कुल यही भनेर भन्ने कुरा त नहोला, तर राम्रै मध्येका प्राइभेट स्कुलमा राखेर हामी पढाउने काम गरिदिन्छौँ र है।
हजुर।
1 लाख रुपियाँ चाहिँ मैले तुरुन्तै नगद म दिन्छु। त्यसपछि आएर बच्चालाई स्नातकसम्म अथवा ब्याचलर लेभलसम्म निःशुल्क पढाउने व्यवस्था म गरिदिन्छु भनेर मैले हिजो बोलेको थिएँ।
एकदम उहाँका परिवारलाई झन् थप तनाव बढिरहेको अवस्था छ।
अनि मृतकको बुवा चाहिँ फेन्ट भएको भने होइन, अहिले उहाँ चाहिँ उहाँलाई चाहिँ हस्पिटल राखेको छ कि।
हो, त्यस्तो अवस्था अहिले त्यही जिल्ला प्रशासन नै छ।
त्यो औषधि
उहाँलाई त्यहाँ चाहिँ बस्नलाईदेखि लिएर बाहिर निकाल्न पनि हामीले त्यहाँ धेरै वेट गरेर।
बसौँ।
घटना घटिसकेपछि तत्कालै व्यवस्थापन हुन सकेन भने अर्को घटना घट्न सक्ने सम्भावना पनि हुँदो रहेछ। जस्तै अब यही गणेश नेपालीजीको सन्दर्भमा कुरा गर्नुपर्दा एउटा मोटरसाइकल ऋणमा ल्याएको, किस्ता ब्याजमा ल्याएको, अब त्यो किस्ता तिर्न नसक्ने अवस्थामा चाहिँ फेरि 10,000 रुपियाँ एकैपटक चाहिँ जरिवाना तिर्नुपर्ने भन्ने कुरा, र त्यो पनि गल्ती आफूले गरेको छैन। एउटा भिडियो सानो क्लिप बजाइरहेको मैले पनि सुनेको हो कि त्यहाँ चाहिँ त्यो एकजना त्यसले मान्छेको व्यवहारले पनि मान्छेको ज्यान जाने रहेछ, त्यो व्यवहारमा पनि मान्छेले सुधार्नु पर्ने। तर मैले आजसम्म जे आँटेको छु, जे गर्न लागेको छु, त्यो सबै काम सम्भव भएको छ। लिएर नभए राख्नु दिनु होला समाउनु है।
त्यो समाउनुहोस् उहाँले हात
अहिले त्यही राख्नुहोस्।
यो जुन दिएको सहयोग हो त्यो तपाईँ आफै राख्नुहोस् है।
अहिले एकछिन अहिले राख्नु, त्यहाँ राख्नु। अब तपाईँको नातिनीलाई हामी बिएसम्म भन्छ अथवा स्नातक तहसम्म भन्छ अथवा ब्याचलर भन्छ, हामी त्योसम्म चाहिँ हामी त्यहीँ पढाउने व्यवस्था हामी गरिदिन्छौँ। कुनै पनि स्कुलमा, प्राइभेट स्कुलमै राखेर गरिदिन्छौँ हामी। प्राइभेट स्कुल यही भनेर भन्ने कुरा त नहोला, तर राम्रै मध्येका प्राइभेट स्कुलमा राखेर हामी पढाउने काम गरिदिन्छौँ। र तपाईँहरूको परिवारलाई परेको अरू दुःख सुखमा पनि हाम्रो मान्यज्यूहरूसँग सल्लाह गरेर हामी सहयोग गर्छौँ तपाईँलाई है। तपाईँलाई तपाईँको परिवारलाई हामी सहयोग गर्छौँ।
भाउजू नरुनु, ठिक छ, कमजोर हुनुहुन्छ अब
ठिक छ, धेरै
अब हाम्रो यो हाम्रो नेवी सङ्घको जिल्ला सभापति उहाँले नै हामीलाई भेटघाट गरिरहनुहुन्छ होइन।
नरुनु भाउजू।
केही पर्दा पर्दा हामी सहयोग गर्छौँ। यो मात्रै होइन, तपाईँलाई अप्ठ्यारो पर्दा अरू बेला पनि हामी सहयोग गर्छौँ र बच्चा हामी पढाउने कुरा त छँदैछ है।
हजुर।
अब तपाईँको इष्टमित्रहरू देशभरि गराइरहेछन् अहिले समर्थन। नगरपालिकाको ज्याजतीको कारणले गर्दाखेरि उहाँले चाहिँ आत्मदाह गर्न परेको भन्ने कुरा बाहिर सुन्नमा आएको छ। मोटरसाइकल चढेरै बसेको बेलामा चाहिँ लक गरिदियो भन्ने खालको कुरा उठेको छ। के हो अब त्यो भिडियो हेर्दा त्यो पनि देखिन्छ लगभग। र उहाँसँग आश्रित परिवारहरू, उहाँको आमा बुवा हुनुहुन्छ, सानो छोरी हुनुहुन्छ 2 वर्षको, र चाहिँ अब यो दाजुहरू पनि आर्थिक अवस्था एकदमै कमजोर, र चाहिँ त्यो 10,000 जरिवाना तिर्नुपर्ने कारणले गर्दा त्यो सम्भव छैन।
भाउजू नरुनु,
मोटरसाइकल पनि ऋणमा लिएको, किस्ता तिर्न सकेको छैन भन्ने जस्ता कुराहरूको कारणले आत्मदाह। एउटाले कमाएर सारा परिवार पाल्न पर्ने अवस्थाको मान्छेको मृत्यु भइसकेपछि परिवारहरूको अवस्था पनि झिलिमिली भएको र उतापट्टि आएर त्यो सानो नाबालिका बच्चा पनि पढाउन सक्ने अवस्था चाहिँ छैन भन्ने सुनिएको कारणले मैले हिजो त्यही रङ्गशालामा, सुर्खेतको रङ्गशालामा नै अहिले तत्कालको लागि सामान्य खर्च पनि हुन्छ, बच्चाको लागि पौष्टिक आहार खुवाउनु पनि हुन्छ र अरू यताउति परिवारलाई सानोतिनो भयो भने सहयोग पुग्छ भनेर 1 लाख रुपियाँ चाहिँ मैले तुरुन्तै नगद म दिन्छु। त्यसपछि आएर बच्चालाई स्नातकसम्म अथवा ब्याचलर लेभलसम्म निःशुल्क पढाउने व्यवस्था म गरिदिन्छु भनेर मैले हिजो बोलेको थिएँ। र योभन्दा अगाडिका पनि धेरै विपदहरूमा ठुलो सङ्ख्यामा हामीले यस्ता बच्चाहरूलाई पढाउने काम पनि हामीले गऱ्यौँ। मेलम्ची र हेलम्बुको बाढी पहिरोमा त 200 जनाभन्दा बढी विद्यार्थीहरूलाई काठमाडौँ ल्याएर पढाउने काम हामी सब साथीहरू रामकुमारज्यू पनि यहाँ हुन्छ, हामी सबै लागेर चाहिँ त्यो पढाइराखेका पनि छौँ। र अब यो बच्चा एउटा पनि हामी पढाउँछौँ भनेर हामीले घोषणा गऱ्यौँ। र अहिले म 1 लाख रुपियाँ हिजो जुन बोलेको हुँ त्यो पैसा चाहिँ म अहिले उहाँलाई, उहाँको चाहिँ माता, उहाँको आमा, उहाँलाई चाहिँ म अहिले चाहिँ हस्तान्तरण गर्छु। र त्यसपछि आएर बच्चाहरूलाई पढाउने बेला भएपछि हामी त्यसको जिम्मा लिएर हामी पढाइदिन्छौँ। यो कुरा पनि मैले यहाँ मिडियाका साथीहरूको अगाडि, अरू साथीहरूको अगाडि र उहाँकै अगाडि मैले सार्वजनिक गर्न चाहेँ र यो पैसा म अहिले नै उहाँलाई हस्तान्तरण पनि गरिदिन्छु।
हाम्रो उहाँको छोरा, अब हामी एउटै गाउँपालिका पर्छ, उहाँको 1 नम्बर हामी 2 नम्बर हो एकदमै। उहाँको छोराको गणेश नेपालीको जुन दुःखद निधन भयो र जुन परिस्थितिमा निधन भएको छ त्यसमा धेरै अब हामीले भनिरहनु पर्ने अवस्था छैन। र यसमा उहाँको परिवार पुरै बिचल्ली छ, बेहोसमा छ र अहिले विशेष गरी यस्ता घटना र यस्ता दुःखद परिस्थितिमा निरन्तर सहयोग गर्दै आउनु भएको छ हाम्रो पूर्व मन्त्रीज्यू, नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य मोहनबहादुर बस्नेतज्यूले जुन यो दुःख पीडा बुझेर जुन हिसाबले उहाँले आफ्नो आर्थिक सहयोग गर्नुभएको छ र छोरीको पूर्ण पठन पाठनको व्यवस्था, ब्याचलरसम्म उसले पर्याप्त शिक्षा र राम्रो एउटा ऊ दिनका लागि उहाँले जुन घोषणा गर्नुभएको छ, यसका लागि हामी उहाँको परिवार लगायत हामी मुगु जिल्लावासीहरू हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र उहाँले विभिन्न दैवी विपत्तिहरू र विभिन्न घटना परिघटनामा जो दुःख पीडामा परेका मान्छेहरूलाई उद्धार गर्दै आउनु भएको छ र यो दुःखमा पनि उहाँले जुन एउटा तत्कालै सहयोग गर्ने जुन एउटा ऊ राख्नुभयो, यसका लागि हामी फेरि पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र यो सहयोगले उहाँका परिवारलाई धेरै राहत पुग्नेछ र अन्य अब सरकारले अहिलेसम्म खास केही पनि गर्न सकिरहेको अवस्था छैन, तापनि उहाँले तत्कालै यो सहयोग गर्नुभयो, यसका लागि
सिटो कार्यालयमा ल्याउन
प्रशासनमा राखेर
उहाँको परिवारलाई नै जिल्ला प्रशासनमा राखेर चाहिँ हिजो रातिदेखि अस्तिसम्म हस्पिटलमा हुनुहुन्थ्यो, हिजो दिउँसोसम्म।
नदिएर
त्यहाँ वार्ताको कुरा भनेको छ, के के छ, न वार्ता मिलिरहेछ न कुनै केही भइरहेछ। एकदम उहाँका परिवारलाई झन् थप तनाव बढिरहेको अवस्था छ।
अनि मृतकको बुवा चाहिँ फेन्ट भएको भने होइन, अहिले उहाँ चाहिँ उहाँलाई चाहिँ हस्पिटल राखेको छ कि
हो, त्यस्तो अवस्था छ। अहिले त्यही जिल्ला प्रशासन नै छ।
औषधि
उहाँलाई त्यहाँ चाहिँ बस्नलाईदेखि लिएर बाहिर निकाल्न पनि हामीले त्यहाँ धेरै वेट गरेर लिएर आएको त्यहाँ अनुमति लिएर।
सबै जिल्ला प्रशासनमा राखेको छ। छिटो कार्यालयमा चलाएको छ, छलफल चलाएको छ, त्यहीँ
हजुर,
ठिक छ। अब मान्यज्यू पनि त्यहीँ जानुहुन्छ नि,
राखेको छ।
हामी त्यतै
तपाईँ त्यही पुर्याएर आउनु न,
हुन्छ।
हुन्छ।
हामी गाडी। यहाँ आएर पनि है। अब नेपालमा आत्मदाहको घटनाहरू धेरै बढ्न थाल्यो। यो चाहिँ धेरै गम्भीर कुरा हो। अब हुन त एकातिर मानसिक रोगीहरू नेपालमा धेरै बढेर आत्महत्याको काम पनि एकदमै धेरै भएको छ। यो आत्महत्याको घटनाहरू धेरै भएको छन्। त्यसमा आत्मदाह भने त तत्कालै चाहिँ अब एउटा घटना अगाडि आउँछ अनि भगलक भगलक ज्यान फाल्ने स्थिति आयो। अब यसमा चाहिँ सरकार गम्भीर हुन जरुरी छ। सरकारका सबै निकायहरू, हामी सबै मान्छे नेपालीहरू गम्भीर हुन जरुरी छ। र अब मैले पनि अहिले जुन ढङ्गले दशकौँदेखि प्राकृतिक विपत्तिमा परेका यस्ता किसिमका घटनाहरूमा परेका व्यक्तिहरूलाई आफूले र आफ्ना साथीभाइहरूको सहयोग पनि भनिदिएर जुटाएर सहयोग गरेर आउने गरेकै हो, चाहे त्यो चाहिँ महाभूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोभिड होस्, चाहे अरू यस्ता किसिमका घटनाहरू हुन्, गर्दै आएको पनि हो। तर यसरी गर्ने भन्दा पनि यो नहोस्, यो घटना नहोस् भन्नका लागि चाहिँ हामीले पनि जुन ढङ्गले प्रयास गर्नुपर्ने हो त्यसमा पक्कै पनि समग्र रूपमा सबैको ध्यान अलिक कम भएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, घटना घटिसकेपछि तत्कालै व्यवस्थापन हुन सकेन भने अर्को घटना घट्न सक्ने सम्भावना पनि हुँदो रहेछ। जस्तै अब यही गणेश नेपालीजीको सन्दर्भमा कुरा गर्नुपर्दा एउटा मोटरसाइकल ऋणमा ल्याएको, किस्ता ब्याजमा ल्याएको, अब त्यो किस्ता तिर्न नसक्ने अवस्थामा चाहिँ फेरि 10,000 रुपियाँ एकैपटक चाहिँ जरिवाना तिर्नुपर्ने भन्ने कुरा, र त्यो पनि गल्ती आफूले गरेको छैन। एउटा भिडियो सानो क्लिप बजाइरहेको मैले पनि सुनेको हो कि त्यहाँ चाहिँ त्यो एकजना नगर प्रहरीले हप्काइरहेको अवस्था, मैले गल्ती गरेको छुइनँ, म मोटरसाइकलमै बसिरहेको छु, मेरो गल्ती केही भएको छैन भनिरहेको अवस्था, त्यहाँनिर चाहिँ उहाँको नगर प्रहरी तर्फबाट अलि हप्काइ धप्काएर अलिक तर्साइरहेको अवस्थाको भिडियो बाहिर सुन्नमा आएको छ। त्यसले मान्छेको व्यवहारले पनि मान्छेको ज्यान जाने रहेछ। त्यो व्यवहारमा पनि मान्छेले सुधार्नुपर्ने। र अर्को कुरा, यो सरकारले अहिले जुन ढङ्गबाट सवारी नियमको नाउँमा जरिवानाको मात्रा चाहिँ यो अमेरिका जस्तो देशमा, अब युरोपका धनीमानी देशमा, एसियाका अरू धनीमानी जापानतिर जस्तो अथवा एकदम विकसित मुलुकहरूमा जहाँको जनताको आर्थिक अवस्था धेरै बलियो छ, त्यस्तो ढङ्गको सोचाइ चाहिँ यहाँ नेपालमा गरेर काम छैन। र एउटा व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिवाना तिराउने पनि कुरा सुनिएको छ, 10,000, 20,000, 30,000, 50,000। अब मान्छेलाई त्यो किस्ता तिर्न नसक्ने अवस्थामा, बिहान बेलुका खानालाई समस्या परेको अवस्थामा यति ठुलो जरिवाना तिराउने कुरा आफूमा नराम्रो नहोला, गलत काम नगरोस् भन्नका लागि हामीले चाहिँ यो प्रिभेन्टिभ पक्षमा चाहिँ अब मान्छेहरूलाई सचेतना अभियानको पक्षमा लाने कुरामा जोड दिनुपर्छ। ठुलो जरिवाना गर्ने गरेर चाहिँ यो चाहिँ नियम उल्लङ्घन हुँदैन भन्ने कुरामा मात्रै विश्वास गर्यो भने अब सारा मजदुरहरू गरिब हुन्छन्, गरिब नभए भए यस्तो काममा हिँड्दै हिँड्दैनन् र ती गरिबहरूले चाहिँ भोलि कहाँबाट ल्याएर त्यो जरिवानाहरू तिर्ने, त्यसले गर्दाखेरि यो घटना दिन प्रतिदिन बढ्न सक्छ, बढ्ने कुरा निश्चित छ। त्यस कारणले गर्दा सरकारले तुरुन्तै चाहिँ ध्यान दिनु पर्यो कि जरिवानाको कुरालाई न्यूनतम राखेर यसलाई चाहिँ यसको चाहिँ सचेतना अभियानमा बढी जोड दिनुपर्छ। होइन भनेदेखि चाहिँ दुर्घटनाहरू भोलि बढेर यसले नै भोलि ठुलो ठुलो चाहिँ समस्या राष्ट्रमा निम्त्याउन सक्छ। त्यो कुरामा हामी पनि सचेत हुनुपर्छ र सरकारले यो विषयमा ध्यान दिनुपर्छ। लहरमा लागेर चाहिँ त्यत्तिकै जे पाए त्यही निर्णय गरेर जनतालाई लाज्न खोज्यो भने यस्ता घटनाहरू बढ्छन्। त्यो नबढोस् भन्नका लागि चाहिँ सरकार पनि सचेत हुन जरुरी छ। मेरो सरकारलाई आग्रह पनि छ।
सुकुम्बासीको बारेमा चाहिँ के छ हजुरको राय?
अब सुकुम्बासीको बारेमा कुरा प्रष्ट हो। सुकुम्बासी दुई थरी भएर बसेका छन्। एक थरी साँच्चैका सुकुम्बासी छन्, एक थरी कब्जा गर्ने हिसाबले सुकुम्बासी भएर बसेको पनि देखिन आएको छ। हामी त्यो कब्जा गरेर सुकुम्बासी त्यहाँ व्यापार गर्ने हिसाबले, रेन्टमा घर बनाएर भाडा लिने हिसाबले जुन सुकुम्बासी देखिएका छन् उनीहरूको पक्षमा सरकारले आफ्नो ढङ्गले जुन कारबाही अगाडि बढाउँछ त्यसमा चाहिँ हामीलाई चाहिँ नगर भन्नुपर्ने कारण केही पनि छैन। तर साँच्चैको सुकुम्बासीहरूको पहिचान भइसकेपछि उसको व्यवस्था राम्रोसँग नगरिकन अब बास भत्काइदिने, जरिवाना तिराउने अथवा चाहिँ ल हामी चाहिँ व्यवस्था गरिदिन्छौँ भनेर अलपत्र पारिदिने। जस्तै अहिले चाहिँ होल्डिङ सेन्टरको नाउँमा अब सुकुम्बासी बस्ती भत्काइयो, होल्डिङ सेन्टरमा लगेर राखियो, त्यही डुबिरहेछ, त्यहीँ बिजोग भइरहेछ। होल्डिङ सेन्टरमा पानी जम्छ भन्ने कुरा त त्यहाँको वातावरणले त्योभन्दा विगतका वर्षहरूमा त त्यो ठाउँमा पानी जम्या हो नि। विगतमा पानी जमेको छ भने यो वर्ष चाहिँ पानी जम्दैन, अर्को साल पानी जम्दैन भन्ने कुरा आङ्कलन गर्ने कुरा गलत हो। त्यसकारणले राख्ने ठाउँ पनि व्यवस्थित हुनु पर्यो। र अर्को कुरा अहिले सुन्नमा आएअनुसार चाहिँ धेरै ठाउँमा अलपत्र पारिएको छ भन्ने सुनेको छ। त्यो अलपत्र नपारिकन चाहिँ सरकारले यसलाई व्यवस्था गर्नुपर्छ र सुकुम्बासी, वास्तविक सुकुम्बासी र यो चाहिँ गैर सुकुम्बासीहरू यसलाई छुट्याउनुपर्छ। छुट्याएर चाहिँ खास सुकुम्बासीहरूको निम्ति चाहिँ सरकारले चाँडोभन्दा चाँडो पहल गरोस् भन्ने पनि म यो तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
अब छोटोमा सर।
अब सरकारको 100 दिनमा सबै कुरा 100 दिनभित्र हुनुपर्छ भन्ने कुनै केही पनि हुँदैन भन्ने कुरा नै गलत हो। र जुन ढङ्गले 100 दिन बितेको छ, यो 100 दिनमा चाहिँ यो सिस्टम बसाल्छु भनेर भत्काउने काम अलि बढी भएको छ। सिस्टम बसाल्छु भनेर अलि एग्रेसिभली गएर अलि दुःख दिने काम पनि भएको छ। तर त्यो व्यवस्थित ढङ्गले अगाडि बढ्यो कि बढेन, नीति कुन तरिकाले बनाइरहेछ। अब नीति बनाउने सम्बन्धमा पार्लियामेन्ट चलिरहेको बेलामा चाहिँ अध्यादेशको कुरामा पुगिरहेछ। त्यस कारणले अब के तालमेल अलिकता मिलिरहेको अवस्था छैन। अब गर्न खोजेको हो भने पनि त रिजल्ट आउने गरी गर्नु पर्यो। रिजल्ट चाहिँ जनमुखी भएर देखिएको छैन र अलिकता प्रतिशोध राख्ने कुरा र निरङ्कुशताका कुराहरू चाहिँ अलिक बढेको देखिन्छ। त्यसलाई बेलामा सचेत यो नियतवश होला वा चाहिँ नजानिकन होला, त्यो मलाई थाहा छैन। तर निरङ्कुशता बढ्ने कुरा अलिकता बढेको अवस्था र मनपरी तन्त्र अझ अलि मौलाएको जस्तो देखिन्छ। र कुरै गर्नुपर्दा अब विपक्षी पार्टीहरूलाई एउटा दृष्टिकोण, सरकारमा रहेकालाई एउटा दृष्टिकोण, सरकारमा रहेका मान्यहरूको एउटा दृष्टिकोण, अनि अरूसँग संवैधानिक अङ्गहरूको एउटा, र कानुनले चाहिँ विभाजित गरेको छ। कानुनले चाहिँ अब सरकारको घोषणामा चाहिँ ल सम्पत्ति जाँचबुझ गर्दा यो योको नगर्नु, यो गर्नु, कारवाही गर्दा यसलाई नगर्नु, उसलाई गर्नु, यस्तो कुरा कानुनले भन्दैन, कानुनले भन्न मिल्दैन। त्यो कुरामा अलिक सतर्कता अपनाएर गएन भने भोलि दूरी बढ्दै जान्छ। त्यो बिचमा दुई थरीका बिचमा त्यसले एउटा समस्या निम्त्याउँछ भन्ने मलाई लाग्छ। र सुधारका लागि समय छ। अब समयभित्र चाहिँ काम गर्न सकिएन भनेदेखि चाहिँ दुई तिहाईको नजिकको सरकार भोलि अप्ठ्यारो पर्न जाने स्थिति पनि हुन्छ। अहिले चाहिँ आफ्नै पार्टीभित्रबाट, सत्तारूढ दलहरूभित्रबाटै, दलका मान्यहरूबाटै, दलका नेताहरूबाटै चाहिँ एक थरीले राजीनामा गर्दै हिँड्ने, एक थरीले मान्यज्यूहरूले पनि विरोधमा बोल्ने कामहरू सुरु भइरहेको छ। त्यसले काम आफै चाहिँ बोलिरहेछ। यसमा सुधार हुँदै गएन भने समस्या हुन्छ भविष्यमा र सुधार गर्दै जानुपर्छ भन्ने पनि मेरो भनाइ हो। र अहिले हामीलाई चाहिँ चुनाव उहाँहरूले जित्नु भएको छ। अब हिजो माननीयहरूको चाहिँ पिएलाई उहाँहरूले हुँदैन राख्नु, यो सरकारको धेरै नोक्सान भयो भनेर भनिदिनु भयो, माननीयहरूको पिएहरू निकाले, हामीले ठिकै छ भन्यौँ। अब अहिले फेरि माननीयहरूलाई पिए चाहिन्छ भन्नुभयो। हिजो विपक्षीको सांसद धेरै हुँदा चाहिँदैन भन्नुभयो, अहिले आफ्नो पक्षको हुँदाखेरि चाहिन्छ भन्नुभयो। त्यो एउटा पाटो भयो। त्यति मात्रै होइन, मन्त्रालय घटाउने भनेर चाहिँ ल वाहवाही पाउने कुरा पनि केही दिनको लागि भयो। र एउटा मन्त्रालयमा 5 जनाभन्दा बढीसम्म पनि स्वकीय सचिवहरू मन्त्रीजीहरूले त्यो पनि विशिष्ट श्रेणीको राख्ने भएर जो कुरा भनिएको छ, यो आफैमा विवादास्पद कुरा हो, आफैमा यो पक्षपातपूर्ण कुरा हो। त्यस कारणले यस्ता कुराहरूमा सरकारको अलिकति ध्यान जानुपर्छ र गरिबको वा नेपाली जनताको दैनिकीका सवालहरूमा चाहिँ जुन ढङ्गले राहत पुग्नुपर्ने हो, अलि फन्डाबाज धेरै गर्ने, प्रचारबाजी धेरै गर्न खोज्ने, एउटा कामको चाहिँ अब त्यो के हो राम्रो नराम्रो थाहा छैन, 10वटा एङ्गलबाट प्रचार गर्न खोज्ने, यो प्रचारमुखी तरिकाले मात्रै मुलुक र जनताको व्यवस्थापन हुँदैन, मुलुक चल्दैन। त्यस कारणले सुधारेर जानुपर्छ। राम्रा कामका लागि हामी पूर्ण रूपमा सहयोग पनि गर्छौँ। म पनि एउटा विपक्षी पार्टीको एउटा चाहिँ कार्यकर्ताको हैसियतले मैले गर्न सक्ने सक्दैन म गर्न तयार छु र हामी अलि बढी समय दिएर हेर्नुपर्छ भन्ने लाइनमै छौँ। किन 1-2 वर्ष काम गर्न त पाउनु पऱ्यो उहाँहरूले पनि। तर अब यो हुने बिरुवाको चिल्लो पात भने जस्तो सुरुवातै खराब हुन थाल्यो भने अब यसको चाहिँ अन्त राम्रो हुन्छ भन्ने आश गर्न गाह्रो हुने भएको हुनाले सरकारले अलिकता कमी कमजोरीहरूलाई सुधारेर जाओस् भन्ने पक्षमा र बहुमत प्राप्त राजनीतिक दलको हैसियतले हेर्नुपर्दा हिजो नेपाली काङ्ग्रेसको 15 सालको दुई तिहाईको यो अवस्था पनि हेरेको हो, त्योभन्दा पछि माओवादीको बहुमतको पनि हेरेको हो, एमाले माओवादीको दुई तिहाईको नजिक पनि हेरेको हो। त्यहाँ सबैको अनुभवलाई हेर्दाखेरि कसैले पनि 5 वर्ष टिकाउन सकेको अवस्था छैन। त्यसकारण ती कुराहरूबाट पनि सिकेर अगाडि बढ्नुपर्छ यो सरकारलाई। अनि कुरा के हो भने राजनीति भने के?
के हो अनि पैसा कहाँबाट दिनुहुन्छ तपाईँले अलिकति भन्नु?
राजनीति भनेको सेवा हो। हामी सेवाका लागि हामीले राजनीति गर्नुपर्छ र सेवा भाव छैन हामीसँग भने हामी अरूसँग समान भइहाल्यौँ। त्यसकारणले हाम्रो काम नै जनताका हितका लागि जुनसुकै सङ्कटमा पनि हामीले काम गर्नुपर्छ र त्यही काम गरेको हुँ। तपाईँले भन्नुभएको जस्तो कुनै जमानामा सिन्धुपाल्चोकमा पढेलेखेका मान्छे भएन। 32 वर्षसम्म एसएलसीको निःशुल्क कोचिङ क्लास निरन्तर रूपमा एकदमै राम्रा शिक्षकहरूबाट हामीले चाहिँ 32 वर्षसम्म पढाउन लगायौँ।
त्यसबाट 14,500 विद्यार्थीहरूलाई कोचिङ क्लास पढायौँ 32 वर्षभित्रमा। त्योभन्दा पछि पनि हामीले चाहिँ शिक्षाको क्षेत्रमा अरू कामहरू गरेका छौँ, छात्रवृत्तिहरू दिलाउने काम गरेका छौँ। यही मेलम्ची र हेलम्बुको बाढी पहिरोको बेलामा तपाईँ आफै प्रत्यक्षदर्शी हो, तपाईँ सँगसँगै हुनुहुन्थ्यो त्यो बेलामा पनि, तपाईँ खटेरै हिँडेको मान्छे हो। त्यो बेलामा 200 भन्दा बढी विद्यार्थीहरूलाई हामीले काठमाडौँका राम्रा राम्रा स्कुल र कलेजहरूलाई हामीले अनुरोध गरेर पढाउने व्यवस्था हामीले गरिदिएका छौँ। त्योभन्दा अगाडि यो चाहिँ जम्मूको पहिरोमा त्यहाँ पनि 6 जनाको परिवारमा एकजना बाँच्यो, एससी पास गरेको बहिनी छिरिङ गोले भन्ने, उनलाई मर्ने बेलामा बाउले चाहिँ के भन्यो भन्दाखेरि नर्स पढेस् भने, अनि कसले पढाइदिने, कोही पनि छैन। त्यसपछि हामीले ल्याएर चाहिँ बिएससी नर्सिङ गराएर उहाँलाई चाहिँ निःशुल्क गराएर हामीले पढाएका छौँ र अरूलाई चाहिँ धेरै गरिदिएका छौँ। त्यस कारणले यो अहिले पनि एउटा दलित परिवार, अत्यन्तै गरिब परिवार, त्यो पनि उसको मृत्यु पीडादायक अवस्थामा र अब अलिकता हेर्दाखेरि नगरपालिकाको अलिक केही त्रुटिहरू पनि भएका छन् कि भन्ने देखिने अवस्था त्यस्तो घटना घट्यो। र म कर्णालीमा पुगेँ, मलाई प्रमुख अतिथिको हैसियतले कर्णालीले माया गरेर मलाई त्यहाँ बोलाएको थियो खेलकुद फुटबलको कार्यक्रममा। त्यहाँ पनि सबै कोलाहल सुने, अब बिरामी के अरे मृतकको परिवारको अवस्था हेरेँ। त्यो भइसकेपछि मैले त्यहीँबाट घोषणा गरेँ र यो उधारो गर्नुहुन्न, फटाफट गर्नुपर्छ भनेर म बिहानै आएर हाम्रो साथी रामकुमार थापाजीलाई ल उहाँहरू सम्बन्धित मान्छेहरूलाई सम्पर्क गर्नुहोस् भनेर मैले भनेपछि आज सम्पर्क भयो र मैले मसँग अहिले तुरुन्त खल्तीमा पैसा थिएन, केही साथीहरूले ल भनेको बेलुकाखेरि मात्रै भन्न थालेँ। अनि मेरो वाइफसँग कुरा गरेँ, मेरो वाइफ व्यावसायिक मान्छे हो, दुई चार पैसा कमाइ धमाइ भएको मान्छे हो, तिमीसँग अहिले पैसा छ भनेर मैले सोधेँ। अनि उसले मलाई 1 लाख रुपियाँ दिएपछि अनि म त्यो पैसा अहिले आएर हस्तान्तरण गरेँ। मसँग मन छ, मन भएपछि सहयोगी धेरै हुन्छन्, साथ दिन्छन्, सहयोग गर्छन् र जुन छात्रवृत्तिबाट निःशुल्क पढाउने व्यवस्था गरेको छ त्यो मेरो तागतले यी सबैलाई सम्भव छैन नि, एउटा दुईवटा विद्यार्थी पो मैले सकौँला त। त्यसमा चाहिँ साथीभाइकै सहयोगबाट सबै काम भएको छ। राम्रो काम गरेको कारणले गर्दा लोयला कलेजको नाम मलाई अहिले पनि लिने सान्दर्भिक ठान्छु। त्यो एउटा कलेजले मात्रै, उसको स्कुल पनि छ, त्यसले मात्रै 57 जना विद्यार्थी हाम्रो सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बुको बाढी पहिरोको विद्यार्थीहरूलाई पढाइदिएको छ, तपाईँलाई थाहा छ होइन। उहाँहरूले हामी 50 जना पढाइदिन्छौँ भनेर बोलाउनु भयो, मैले 50 जना कहाँबाट सम्भव छ एउटा कलेजले, एउटा स्कुलले भनेर म नपत्याइकन गएँ। ल मोहन दाईले भन्ने भए हामी गरिदिन्छौँ भनेर भन्नुभयो, हामी गयौँ, तपाईँ पनि जानुभएको थियो। जाँदाखेरि उहाँहरूको एउटा आइडिया के निकाल्नुभयो भने स्कुल वा कलेजले छुट्टै दिने, त्यहाँ पढाउने लेक्चरर प्राध्यापकहरूले हामी एउटा एउटा सबलाई पढाइदिन्छौँ उहाँको खर्चमा भनेपछि त्यो सम्भव हो। र अन्तबाट पनि 2 जना, 4 जना, 5 जना, 1 जना धेरैवटा स्कुल कलेजहरूले पढाइदिनु भयो र ठुलो सङ्ख्यामा हामीले पढाउने काम सकेका छौँ। त्यसले राम्रो काम भन्ने कुरा चाहिँ मान्छेलाई कन्भिन्स गर्न सक्नु पर्यो, कन्भिन्स हुनु पर्यो। राम्रो काममा नेपालीहरू सहयोग गर्ने भावना चाहिँ व्यापक रूपमा छ, नेपालीहरूले गर्छन् र मेची महाकालीमा होइन कि संसारभरि बसेका नेपालीहरूले सहयोग गर्छन्। पहिला मलाई एकचोटि एकजनाको शिक्षामा सहयोग गर्दाखेरि कोरियामा बस्नुभएका दुईटा बहिनीहरूले मलाई फोन गरेर उहाँहरूले जस्तो 50,000 पठाइदिनु भएको थियो मैले बोल्ने बित्तिकै। त्यस कारणले अब अहिले पनि मैले बोलेर आएँ, सहयोग गर्छु भन्ने साथीहरू हुनुहुन्छ, तर तत्काल गर्ने भनेपछि मैले घर परिवारबाट व्यवस्था गर्नु पऱ्यो, गरेँ। तर अब अरू साथीहरूले भोलि स्कुलमा पढाउने बेला सहयोग गर्नु होला, स्कुलले गर्ला, कसैले गर्ला, तर मैले आजसम्म जे आँटेको छु, जे गर्न लागेको छु, त्यो सबै काम सम्भव भएको छ, साथीभाइहरूको सम्भव भएको छ र भोलि पनि सम्भव हुन्छ। किनभने मैले जे काम सधैँभरि गरेको छु गरिबका लागि, निमुखाका लागि, मुलुकका लागि, जनताका लागि काम गरिरहेको हुनाले म सहयोग पाउँछु भन्ने आँटले नै मैले यस्ता कुरा तत्कालै बोल्छु, गर्छु। तपाईँलाई मेलम्चीको बाढी पहिरोको उदाहरण दिन चाहन्छु। सरकार टेलिभिजन क्यामेरा अहिले मेरै अगाडि छ। दिलीप थापा मगर्जीलाई चाहिँ मैले उहाँलाई अनुरोध गरेँ र राति उहाँ बाढी पहिरोले मान्छे मार्यो, ध्वस्त बस्ती डुबायो। मैले राति नै यहाँ साथीभाइको पसल पसलमा कति कति पैसा छ तपाईँहरूसँग भनिदिनुहोस्, म पछि तिर्छु, तपाईँले अहिले मलाई म जहाँबाट ल्याएर पनि तिर्छु, साथीभाइलाई सहयोग लिएर अहिले मलाई चाहिँ तत्कालको लागि इमर्जेन्सी फन्ड चाहियो, पैसा चाहियो भन्ने बित्तिकै मलाई चाहिँ 15 लाखभन्दा बढी पैसा त्यो राति नै सम्भव भएको थियो। र बिहानै म हेलिकप्टर रिजर्भ गरेर बुक गरेर म उहाँ दिलीप थापा मगर्जीलाई समेत लिएर त्यो चाहिँ पहिरोको मुहानसम्म म गएर आएको हुँ। त्यस कारणले साथीभाइले सहयोग गर्छन्, त्यही आधारमा म अघि बढिरहेको छु। धन्यवाद।